घमण्डी सिंह। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी हजुरहरूको साममा अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ घमण्डी सिंह। एक जङ्गलमा धेरै जनावरहरू एक अर्कासँग मिलेर बस्ने गर्थे। सो जङ्गलमा एउटा घमण्डी सिंह पनि थियो, जसले अरू जनावरहरूलाई खुब दुःख दिने गर्थ्यो। कहिले उसले जनावरहरूका बच्चालाई खाइदिन्थे त कहिले उसले सुत्केरी आमालाई नै खाइदिन्थ्यो। यसरी सिंहबाट आजित भएका जनावरहरूले एक दिन भेला गर्छन् र टुङ्गो लगाउँछन् कि आखिर सिंहले कुनै न कुनै जनावरको शिकार त हरेक दिन गर्छ र त्यो शिकार हामीहरू मध्येबाटै गर्छ। यदि हामी मध्ये एक जनावर हरेक दिन उसको शिकारको लागि उसकै गुफामा पुगिदिने हो भने कम्तीमा उसले झुक्क्याएर हाम्रा साना बच्चा, गर्भवती सुत्केरी श्रीमतीहरूलाई आक्रमण गर्दैन थियो कि? यो प्रस्ताव सबै जनावरहरूलाई मान्य हुन्छ र त्यो खबर उनीहरूले सिंहसम्म पनि लैजान्छ। निर्णय सुनेर सिंह झन् खुसी हुन्छ। अब त ऊ गुफामा बसी बसी खानै पाउनेवाला थियो। यसरी हरेक दिन एक जनावर सिंहको शिकार गर्नको लागि जाने सहमति त भयो, तर भोलि कुन जनावर जाने त भन्ने कुरामा चाहिँ लामो विवाद हुन्छ। विवाद चुल्लिँदै जाँदा उनीहरूमध्ये जो कमजोर छ उसलाई नै भोलि सिंहको शिकारको रूपमा पहिलोचोटि पठाउने सहमति हुन्छ, जहाँ सबैभन्दा कमजोर जनावरको रूपमा खरायो थियो। खरायो केही वर्ष आफू भोलि मरिने कुराले चिन्तित भयो, तर पछि उसले बिस्तारै आफ्नो मन बुझायो। जब भोलिपल्ट उज्यालो भयो, खरायो सिंहको गुफामा गएन। दिउँसो भयो र पनि त्यहाँ गएन। उता सिंह भने खरायो आउन ढिला गरेकोमा रिसले चुर भएर बसेको थियो। जब घाम अस्ताउन अस्ताउन लागेको थियो, खरायो हस्याङ खस्याङ गर्दै सिंहको गुफा बाहिर पुग्छ। यतिका ढिलो आफ्नो गुफामा आएको खरायोलाई देखि सिंह गर्जन्छ, तँलाई थाहा छ म यो सिंहको राजा हो, यति बेर किन लगाइस्? जसले मलाई चुनौती दिन कोसिस गर्छ त्यसलाई म बाँकी राख्दिनँ। तब खरायोले विनम्र भएर आफू ढिलो आउनको कारण बताउँछ। माफ गर्नुहोला हजुर, हिँड्न त म यहाँ आउन सबेरै हिँडेको हुँ, तर बाटोमा ऊ त्यो तलको तलाउनेर आउँदा तलाउभित्रबाट हजुर जस्तै सिंहले यो जङ्गलको राजा त म हुँ, त्यो सिंह होइन भन्दै थर्कायो र मलाई रोक्यो। उसलाई जति सम्झाउँदा पनि त्यसले नमानेको हुनाले यतिका बेर लागेको हो हजुर। सिंह यति कुरा सुन्न पाउँदा नपाउँदै रिसले आगो भइसकेको थियो। कुन चाहिँ नाथे रहेछ यो जङ्गलको राजा म हुँदा हुँदै आफूलाई राजा सम्झिने भन्दै बर्कुसी मारेर तलाउको पानीमा हेर्छ त नभन्दै उसले त्यहाँ आफ्नो प्रतिमा देख्छ। आफ्नो घमण्ड र तजुकले रन्थनिएको सिंह आफ्नो शत्रुलाई सिद्धाउँछु भन्दै तलाउमा हाम फाल्छ। तलाउ वर्षायामको पानीले झनै गहिरो भएको हुनाले सिंह तलाउभित्र नै डुबेर सदाको लागि मर्छ। यसरी एक राजा सिंहलाई उसकै घमण्डले सिधाइदिन्छ। होइन भने त्यो सानो खरायोले सिंहलाई मार्न सक्ने त कुनै उपाय नै थिएन। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै कथा लिएर हजुरहरूको साउमा उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धन्यवाद।